नमस्ते सबैजनालाई। हेर्न सक्नुहुन्छ यहाँ क्युब छ, 150 बाई 150को क्युब हो है। अनि आज चाहिँ हाम्रो यो कङ्क्रिटको चाहिँ क्युब टेस्ट हुँदैछ, जसमा हामीले रड 16 एमएमको रड, 5 सेन्टिमिटरको रड है, यसले चाहिँ हामीले ट्याम्पिङ गर्छौँ। सुरुमा हामीले हाल्छौँ 5 सेन्टिमिटर, यो तिनवटा लेयर हाल्नुपर्छ। फर्स्ट लेयर हालेर 35 जति ट्याम्पिङ गर्छौँ, अनि त्यसपछि सेकेन्ड लेयर हालेर नि त्यस्तै, अनि थर्ड लेयर हालेर नि 35 जति ट्याम्पिङ गर्छौँ। हेर्न सक्नुहुन्छ। पाँच भिडियो गरेर 5 सेन्टिमिटर हाल्नु हो। हेर्न सक्नुहुन्छ यो हाम्रो 5 सेन्टिमिटरको भइसकेको छ र यसलाई हामीले चाहिँ 35 जति ट्याम्पिङ गर्छौँ। र यसै गरी हाम्रो फर्स्ट लेयरको चाहिँ 35 जति ट्याम्पिङ गरेर सकियो भने अब फेरि हामीले 5 सेन्टी कङ्क्रिट हाल्छौँ। 10 सेन्टी हाल्छौँ। 10 सेन्टी भयो। यसै गरी हाम्रो सेकेन्ड लेयर पनि भइसक्यो। फेरि यसलाई हामीले 35 जति ट्याम्पिङ गर्छौँ। यो हाम्रो सेकेन्ड लेयर पनि 35 जति ट्याम्पिङ गरेर सकियो भने चाहिँ अब हामीले थर्ड लेयर। हेर्न सक्नुहुन्छ अब हाम्रो यो थर्ड लास्ट लेयर, अब यसलाई पनि हामीले 35 जति ट्याम्पिङ गर्छौँ। यो हाम्रो थर्ड लेयर पनि 35 जति ट्याम्पिङ गरेर सकियो है। अब यसलाई हामीले मिलाउँछौँ।
अब हामीले यसलाई यो क्युब टेस्टलाई क्युरिङ गर्छौँ। 21 दिन क्युरिङ गरिसकेपछि अनि यसको हामीले ल्याबमा गएर ल्याब टेस्ट गर्छौँ र यसको स्ट्रेन्थ चाहिँ कति आउँछ स्ट्रेन्थ, त्यसपछि ल्याब टेस्टबाट यसको पत्ता लगाउँछौँ।